दुधले भरिएका भाँडाहरू लाइनमा देखिन्छ। कोही किसानहरू पालो कुर्दैछन्, कोही दुध ल्याउँदै गरेको दृश्य देख्न सकिन्छ। पालो आइसकेपछि दुधको परीक्षण गरिन्छ र फ्याटको मात्रा नापिन्छ। त्यसपछि किसानलाई दुधको मूल्य स्क्रिनमा देखाइन्छ। यो दृश्य सालझण्डी दुग्ध उत्पादक सहकारी संस्थाको सैनामैना 11 तालीमा रहेको दुध सङ्कलन केन्द्रको हो। दैनिक 1 लिटर दुध उत्पादन गर्ने किसानदेखि ठूला किसानहरू यो सङ्कलन केन्द्रमा पुग्ने गर्दछन्। बिहान 4 बजेदेखि 7 बजेसम्म र दिउँसो 2 बजेबाट दुध सङ्कलन गरिन्छ।
तिनवटा गाई छन्। मेरो सरदरमा चाहिँ 25 लिटर दुध छ अहिले। समयमा दुधको भुक्तानी पाइएको छ, दाना यहीँबाट पाइएको छ। सहकारीले चाहिँ जसरी पनि हाम्रो दुध बिक्री भए पनि नभए पनि लिइराख्नु भएको छ। उहाँले भुक्तानी पनि समयमा दिइराख्नु भएको छ।
सालझण्डी दुग्ध उत्पादक सहकारी संस्थाले तालीमा जस्तै 6 स्थानमा सङ्कलन केन्द्र स्थापना गरेर बिहान र साँझ किसानले उत्पादन गरेको दुध सङ्कलन गर्दै आएको छ। यसरी सङ्कलन गरेको दुधलाई सालझण्डीमा रहेको सहकारीको कार्यालयमा ल्याएर पास्चराइज गरिन्छ अनि बजारमा बिक्री वितरणको लागि लैजाने गरिएको छ।
टोल टोलमा हरेक क्षेत्रमा गएर हाम्रा 6वटा सङ्कलन केन्द्रहरू छन्। ती सङ्कलन केन्द्रहरूमा विशेष गरी चाहिँ उपकरणहरू चाहिँ जडान भएका छन्। ती उपकरणहरूमा दुध चेक जाँच गर्दा किसानको दुधको मूल्य के कति पर्छ भन्ने कुरा किसानको दुध तौल भइसकेपछि किसानले साथसाथै प्रिन्ट पाउनुहुन्छ, जसमध्ये किसानको मूल्य कति पर्यो भन्ने कुरा सँगसँगै जानकारी किसानले पाउनुहुन्छ र मैले पैसा कति पाएँ भन्ने कुरो साथसाथै लिएर जानुहुन्छ। र त्यो दुधलाई सङ्कलन गरेर 5वटा उपकेन्द्रहरूबाट सङ्कलन गरेर हाम्रो उद्योग सालझण्डी सैनामैना 10मा छ, त्यहाँ लिएर गएर त्यसलाई कतिपय दुध विविधीकरण गरिन्छ भने कतिपय पास्चुराइजर गरेर वा ताजा फ्रेस दुध यत्तिकै बजारमा पठाउने गरिन्छ।
सहकारीले दैनिक 4500 दुध सङ्कलन गर्दै आएको छ। करिब 3000 लिटर दुध बजारमा बिक्री वितरण हुने गरेको छ भने बाँकी दुधलाई विविधीकरण गरिन्छ। दुधबाट दही, घिउ, कुराउनी, पनिर जस्ता चिज उत्पादन गरी सहकारीले बिक्री वितरण गर्दै आएको छ।
हामी पोका दुध पनि तयार गर्छौँ अनि त्यसलाई प्रशोधित गरेर हामी दही पनि पोकामा प्याकेजिङ गरेर हामी बेच्ने गर्छौँ र त्यसबाट हामी कुराउनीहरूको लागि कुराउनी तयार पार्छौँ। त्यसपछि हाम्रो पनिर अनि गर्मीको सिजनमा आइसक्रिमहरू, लस्सीहरू गर्छौँ, जसले गर्दा हाम्रा उपभोक्ताहरूका दुधहरू, शेर सदस्यको दुधहरूलाई हामीले बुटोलमा व्यवस्थापन गर्छौँ र यदि बढी भएको दुधलाई हामीले यहाँ प्रशोधित गरेर हामीले स्टोरेज गरेर बिक्री वितरण गरेका।
2050 सालमा स्थापना भएको यो सहकारीले सरकारले निर्धारण गरेको दुधको मूल्यमा 2 रुपियाँ थप गरी किसानलाई रकम भुक्तानी गर्दै आएको छ। यसरी सहकारीले दुधको मूल्य सुनिश्चित गरिदिँदा दुग्ध उत्पादक किसानहरू ढुक्क भएर गाई भैँसी पालनमा लाग्न पाएका छन्। ललित पाण्डे, सालझण्डी, सैनामैना।